विशेष रूपमा श्रद्धालु उपासक उपासिका हरी बहादुर गुरूङ तथा देवि गुरूङ सपरिवारहरूले भिक्षु सङ्घहरूलाई आमन्त्रण गर्नुभएर भय अन्तरायहरू विघ्न बाधाहरू हटेर जाओस् भनेर कम्मवाचा पाठहरू गरिदिनु भयो, गर्नको लागि आह्वान गर्नुभयो। त त्यसरी नै अहिले कम्मवाचा पाठहरू सकेर अहिले धर्म उपदेश थोरै श्रवण गर्ने समय भएको छ। त अभिवादन शीलिस निचं उड्डा पचाइनो चतारो धम्म वढन्ति आयु वर्ण सुखं बलं। अभिवादन शीलिस निचं उड्डा पचाइनो चतारो धम्म वढन्ति आयु वर्ण सुखं बलं भनेर यो चाहिँ गाथा छ। त तपाई हामीहरूले अभिवादन शीलिस निचं उड्डा पचाइनो चतारो धम्म वढन्ति आयु वर्ण सुखं बलं, जुन कि अभिवादन गर्न योग्य व्यक्तिहरूलाई चाहिँ तपाई हामीहरूले अभिवादन गर्न सक्यौँ भने, ढोक वन्दनाहरू पूजा आदि गर्न सक्यौँ भने रे, त शीलहरूलाई पनि रक्षा गर्न सक्यौँ भने, त यसरी तपाई हामीहरूले गरिएको कुशल कर्मको आनुभावद्वारा, पूजा गरिएको आनुभावद्वारा, शील पालन गरिएको आनुभावद्वारा आयु वर्ण सुख बल भन्ने चिजहरू प्राप्त भएर आउँछ भनेर चाहिँ छ। त विशेष रूपमा त आज त यस गृहमा श्रद्धालु उपासक उपासिकाहरूले विघ्न बाधा भयहरू हटेर जाओस्, सुख शान्ति समृद्धि छाएर आओस् भन्ने हेतुले यहाँहरूले आयोजना गर्नुभएको। त यस्ता विघ्न बाधा भयहरू तपाई हामीहरूलाई चारैतिरबाट जतिखेर पनि आइराखेको हुन्छ। त भगवान बुद्धको समयकालमा पनि त अहिलेको समयमा जस्तै विभिन्न प्रकारका विघ्न बाधा भयहरू आइ नै रहन्थे। त विघ्न बाधाहरू आइरहन्थे। त भगवान बुद्धको समयकालमा पनि अहिलेकै समयमा जस्तै दुर्भिक्ष भय, रोग भय, व्याधि भय, त्यस्ताहरू भइरहन्थे। त भगवान बुद्धको समयकालमा एक समयमा वैशाली नगरमा पनि त्यस्तै भएको थियो। त वैशाली नगरमा पनि दुर्भिक्ष भयो, अनिकाल भयो, अनावृष्टि भयो अथवा वृष्टि भएन। अनि त्यहाँबाट त्यहाँ पानी नपरेपछि अन्नपातहरू उब्जनी भएन। अन्न पानीहरू उब्जनी नभएपछि अनिकाल भएर आयो। त्यहाँबाट त्यतिकैमा पछि फेरि मानिसहरू मर्न थाल्यो, रोग व्याधिहरू पनि फैलेर आयो र त्यसले गर्दाखेरि त्यहाँ धेरै दुःख भय अन्तरायहरू भयो। अनि त्यहाँबाट त्यसरी मान्छेहरू मर्न थाले, रोग व्याधिहरू फैलिन थाले, मान्छे धेरै मर्न थालिसकेपछि त्यस्तो महामारीले गर्दाखेरि मानिसहरूले मानिसहरूको लासहरूलाई पनि स्याहार्नको लागि मुस्किल भयो रे, स्याहार्न सकेन। नसक्दाखेरि त्यही मानिसहरू सड्ने गर्ने भएर अब के भयो भन्दाखेरि रोग व्याधिहरू पनि फेरि बढेर आयो। त्यति मात्रै नभइकन अमनुष्यहरू पनि बढेर आयो रे है, अमनुष्य भूत प्रेतहरूले पनि सताउन थाल्यो। त्यहाँबाट त त्यस नगरमा मानिसहरू बस्नको लागि गाह्रो भयो। रोग व्याधि मनुष्य अमनुष्य भयहरूको कारणले गर्दा त्यो नगरमा बस्न गाह्रो भयो र त्यो नगरका जनताहरूले देशका राजालाई चाहिँ कोसल राजालाई बिन्ती भाव चढाए, ए हाम्रो देशमा के भयो, यस्तो भयो, अनिकाल भयो, दुर्भिक्ष भयो, रोग व्याधि फैल्यो, अमनुष्यहरू फैलियो, बस्नको लागि गाह्रो भयो भनेर गर्दाखेरि अब राजाले पनि विभिन्न उपायहरू गरे, पूजापाठ गर्ने, यज्ञ गर्ने, होम गर्ने, दुनियाँ गरे, तर पनि कम भएको छैन। नहुँदाखेरि अनि त्यहाँबाट लोकमा सम्यक सम्बुद्ध उत्पन्न भएको बेलामा अब विभिन्न मानिसहरूले सल्लाह पनि दिए, कोही कोहीले थाहा भएकाहरूले, यो लोकमा चाहिँ सम्यक सम्बुद्ध हुनुहुन्छ। त उहाँ सम्यक सम्बुद्धले चाहिँ यो भय अन्तराय, रोग व्याधिहरू, अमनुष्य भयहरू हटाउन सक्छन् होला भनेर बिन्ती भाव चढाए। चढाउँदाखेरि अब भगवान बुद्ध चाहिँ सम्यक सम्बुद्ध चाहिँ कहाँ छन् त भनेर सोधखोज गर्दाखेरि भगवान बुद्ध चाहिँ त्यो बेलामा राजगृहमा हुनुहुँदो रहेछ, बिम्बिसार राजाको नगरमा। बिम्बिसार राजाले बनाइदिएको बेलुवन बिहारमा थियो। अनि त्यहाँबाट त अब अर्को देशमा, देश अर्को पर्यो। अनि कसरी चाहिँ बिन्ती भाव चढाउने भन्दा अब राजालाई बिन्ती भाव चढाउने। बिम्बिसार राजालाई बिन्ती भाव चढायो भने बिम्बिसार राजाले चाहिँ पक्कै पनि यो वैशाली नगरमा चाहिँ भगवान बुद्धलाई पठाइदिनु होला, पठाइदिन्छन् होला भनिसकेर अनि त्यहाँबाट त बिम्बिसार राजालाई बिन्ती भाव चढाउन गए। चढाउन जाँदाखेरि अब भगवान बुद्ध भनेको मेरो अधीनमा भएको कुरा होइन, अब तपाईँहरू आफै गएर चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्नु। त भगवान बुद्धको इच्छा छ भने, भगवान बुद्धले चाहिँ स्वीकार्नु भयो भने त्यो ठिकै हुन्छ, राम्रै हुन्छ। अब स्वीकार गर्ने नगर्ने उहाँ भगवानले नै निर्णय गर्नुहुन्छ भनिसकेपछि अब त्यो वैशाली देशको राजा त्यहाँबाट त भगवान बुद्धलाई प्रार्थना गर्न पुगे। त भगवान हामीहरूको देशमा यस्तो यस्तो चाहिँ दुर्भिक्ष भयहरू भइराखेको छ, अनिकालहरू भइराखेको छ, मानिसहरू मरिराखेको छ रोग व्याधिले गर्दा। त मानिसले मान्छेको चाहिँ लास स्याहार्न सकेको छैन, अमनुष्यहरू पनि त्यस्तै बढेका छन्, अमनुष्यहरूले पनि त्यत्तिकै दुःख दिइराखेका छन्। त हामीले शान्ति पाएनौँ, त कसरी चाहिँ शान्ति पाउने होला? भगवान चाहिँ एकपटक त्यो स्थानमा पुगेर हामीलाई चाहिँ शान्ति कामना गरिदिनु पर्यो, यो विघ्न बाधा भयहरू चाहिँ हटाइदिनु पर्यो भनेर प्रार्थना गरे। प्रार्थना गरिसकेपछि अनि भगवान बुद्धले पनि विचार गर्नुभयो कि ए म त्यो ठाउँमा पुगेर चाहिँ विघ्न बाधाहरू हटेर जान्छन् भनेदेखि, त्यहाँका जनताहरूले सुख शान्ति पाउँछन् भनेदेखि, अमनुष्यहरूबाट पनि सुख शान्ति पाउँछन् भनेदेखि म चाहिँ जान्छु भनेर उहाँले चाहिँ निमन्त्रणा स्वीकार गर्नुभयो अरे। स्वीकार गरिसक्नु भइसकेपछि अनि त्यहाँबाट बिम्बिसार राजाले पनि भगवान बुद्धलाई वैशाली नगर तक पुर्याउनको लागि एक एक योजनमा एक एक कोषमा चाहिँ केराको खाँबाहरू गाडेर हैन, कलशहरू राखेर, ध्वजा पताकाहरूले सजाएर त्यो गङ्गा नदीको किनार तकन चाहिँ सजाएर चाहिँ स्वागतद्वारहरू बनाएर भगवानलाई चाहिँ त्यहाँ गङ्गा नदीको किनार तकन पुर्याउने काम चाहिँ बिम्बिसार राजाले जिम्मा लियो। भनेदेखि उता गङ्गा पारी चाहिँ वैशाली, त वैशाली नगरका जनताहरू र राजाहरूले पनि वैशाली नगरमा पनि धुमधामले हैन स्वागतद्वारहरू बनाएर कलशहरू राखेर भगवानको चाहिँ स्वागत गर्नको लागि बसे। अनि यता बिम्बिसार राजाले गङ्गा नदीको तीरसम्म पुर्याए। भगवान बुद्ध सहित भिक्षु सङ्घहरू त्यहाँ पुगेर अब वैशाली नगर प्रवेश गर्नको लागि जब गङ्गा नदीको तीरमा अथवा गङ्गा नदीमा चाहिँ पाइला राख्नुभयो, उतिखेर नै घनघोर वर्षा भयो। त घनघोर वर्षा भएर वैशाली नगरमा अब त्यो मान्छेले मान्छेहरूको लासहरूलाई स्याहार्न सकेको थिएन, त्यो लासहरू पनि सबै त्यो पानीले बगाएर लग्यो। अनि त्यहाँबाट पारी जानुभयो भगवान बुद्ध भिक्षु सङ्घहरूसहित। अनि उता कोसल राजाले पनि स्वागत गरे अनि वैशाली नगरमा लगे। अनि त्यहाँबाट त मण्डप बनाउन लगाएर भगवान बुद्धले पनि 7 दिन 7 रात तकन पाठ गर्नको लागि भिक्षु सङ्घहरूलाई रत्न सूत्रको चाहिँ देशना गर्नुभयो। रत्न सूत्रको देशना गर्नुभयो र भिक्षा पात्रभरि पानी राखेर चाहिँ छर्किन लगाउनु भयो रे हैन। त्यो बेलामा त रत्न सूत्र कति दिन पाठ गरेको? 7 दिन 7 रात तकन पाठ गर्न लगाएको। अनि त्यहाँबाट त त्यसरी पाठ गर्न लगाएर रत्न सूत्रको देशना भएर अनि त्यहाँबाट पात्रामा चाहिँ पानी राखेर आनन्दलाई चाहिँ छर्किन लगाउनु भयो। त्यसरी पात्राभरि पानी राखेर छर्किँदाखेरि त्यस नगरमा भएका अरे भूत प्रेत पिशाच आदिहरू अमनुष्यहरू 7 पर्खालभित्र लुकेर बसेका त्यो अमनुष्यहरू पनि निस्केर भाग्नु पर्यो रे त्यो परित्राण पाठको आनुभावद्वारा, त्यो सूत्र देशनाको आनुभावद्वारा।
अनि त्यहाँबाट त्यस बेलादेखि अब पानी पनि पर्यो, पानी परेको कारणले गर्दा हैन सबैतिर हरियाली छाउन थाल्यो। अब रोग व्याधिहरू पनि कम भएर गयो र अमनुष्यहरू पनि त्यो स्थानबाट भागेर गयो। र त्यो बेलादेखि त्यो नगरमा यस्तो दुःख भय अन्तरायहरू भन्ने उत्पन्न भएर आएन रे। हेर्नुहोस् त है, त्यहाँ त्यो बेलामा भगवान बुद्धको आनुभाव, भगवान बुद्धको धर्मको आनुभाव हैन, सङ्घहरूको आनुभावद्वारा त्यसरी त्यो स्थानमा सुख शान्ति समृद्धि छाएर आएको थियो। त त्यस्तै गरी जुन अघि मैले गाथा सुनाए, जुन गाथा, त्यो गाथा पनि त्यस्तै नै हो, जुन कि पूजनीय सङ्घहरूलाई, भगवान बुद्धलाई, धर्मलाई, सङ्घलाई पूजा गरेको आनुभावद्वारा तपाईँ हामीहरूमा पनि के हुन्छ भन्दाखेरि आयु, वर्ण, सुख, बलहरू प्राप्त भएर आउँछ अरे, भय अन्तरायहरू दूर भएर जान्छ अरे। त भगवान बुद्धकै समयकालमा त दुईजना परिव्राजकहरू थिए, उनीहरू तपस्या गर्ने, जङ्गलमा गएर तपस्या गर्ने निदो गरेर ती दुईजना मित्रहरू चाहिँ जङ्गलमा गएर कुटी बनाएर घनघोर तपस्या गर्न थालेका थिए। एकदम अब जङ्गलको फलफुल मात्रै खाएर आफ्नो आधा जीवन त तपस्या गरेर नै बिताए। बिताइसकेपछि जब 40-50 वर्षको उमेर भयो, एकजनाको मन चाहिँ कस्तो भयो भन्दाखेरि त ओहो, त हाम्रो आधा जीवन त तपस्या गरेर नै बितेछ, ए अब त भएन, अब म चाहिँ त घर गृहस्थतिर जान्छु भन्ने मनमा भयो रे।
हजुर।
अनि मनमा भएर आफ्नो मित्रलाई भन्यो, मित्र तपाईँ हामी दुईजना तपस्या गरेको पनि जुगौँ भइसकेछ, एउटा युगै गएछ, हाम्रो आजीवन त आधा जीवन त गइसकेछ यहीँ, अब भयो म चाहिँ त फर्किन्छु, तपाईँ चाहिँ के गर्नुहुन्छ भनेर सोध्यो रे।
हजुर।
सोद्धाखेरि अर्को मित्रले भन्यो, होइन हाम्रो आधा जीवन त गइसक्यो, अब गएर के गर्ने, म त अब यही तपस्या गरेर नै मेरो जीवन चाहिँ बिताउँछु भन्यो रे एकजनाले।
हजुर।
अनि एकजनाले चाहिँ होइन म त जान्छु, अब भयो मलाई चाहिँ पुग्यो, अब म चाहिँ गृहस्थ भएर जान्छु भनेर भन्दा त होइन, अब तिमी जान्छौ भने ठिकै छ, म चाहिँ तपस्या जीवनमै बिताउँछु भनेर एउटा तपस्या गरेर बस्यो, अर्को चाहिँ गृहस्थ जीवनमा फर्क्यो रे।
हजुर। हजुर।
फर्क्यो अनि त्यहाँबाट त घर गृहस्थमा फर्केर अनि त्यहाँबाट त विवाह पनि गर्यो, छोराछोरी पनि जन्मायो, एउटा बन्दोबस्त मिलायो भनौँ न, एउटा बन्दोबस्त मिलाएर एउटा चाहिँ गाउँमा बस्यो आफ्नै पहिलाकै कुल घरमा।
हजुर।
अनि त्यहाँबाट तपस्या गरिराखेको मित्र नुनिलो अमिलो खाने इच्छा भएर त्यो गाउँमा झर्दाखेरि अनि पहिलाको साथीको सम्झना आयो रे, ए मेरो पहिला मित्रसँगै तपस्या गरेको मित्र थियो भन्ने सम्झना पनि गर्यो। अनि त्यहाँ सोधपुछ पनि गर्यो। अनि गाउँमा आइपुग्दाखेरि ए पहिला हामी सँगै तपस्या गरेको मित्र आउनुभएको छ भन्ने कुरा पनि थाहा पायो रे, घरमा गृहस्थ गरेर बसेको साथीले। अनि त्यहाँबाट ए मेरो मित्र आइपुगेको छ भनेपछि त उनको दर्शन गर्न जानु पर्यो भनेर आफ्नो छोरा श्रीमती लिएर चाहिँ दर्शन गर्न गयो रे।
हजुर। हजुर।
दर्शन गर्न जाँदाखेरि अब तपस्या गरेको मित्रले अनि त्यहाँबाट आशीर्वाद दिन थाल्यो। ढोक वन्दना गर्दा उनलाई पनि आशीर्वाद दियो, उनको श्रीमतीलाई पनि आशीर्वाद दियो, तर छोरालाई चाहिँ आशीर्वाद दिएन अरे।
हजुर।
छोरा चाहिँ कति वर्षको भएको थियो भन्दा भर्खरै 7 वर्षको मात्रै भएको थियो अरे।
हजुर।
अनि छोरालाई आशीर्वाद नदिँदाखेरि चाहिँ मित्रलाई सोध्यो, पहिला मित्र भइराखेको अहिलेको त तपस्वी हो, अनि तपस्वी तपाईँले चाहिँ मेरो छोरालाई चाहिँ आशीर्वाद दिनु भएन, हामीहरूलाई मात्रै आशीर्वाद चाहिँ दिनुभयो, पहिलाको त हामी मित्र पनि हो, किन चाहिँ तपाईँले यस्तो गर्नुभएको भनेर सोध्यो रे। सोद्धाखेरि हुन त पहिलाको त तपाईँ हामी चाहिँ मित्र नै हो, अहिले त तपाईँ गृहस्थ उपासक भयो, त मैले चाहिँ यस्तो देखेँ कि तपाईँको छोरालाई चाहिँ केही विघ्न बाधाहरू चाहिँ छ, भय अन्तरायहरू चाहिँ छ, त यो विघ्न बाधा भय अन्तरायहरू देखेको कारणले गर्दाखेरि मैले चाहिँ आशीर्वाद दिन सक्दिनँ। त मैले आशीर्वाद दिए तापनि तपाईँको छोरालाई मेरो आशीर्वादले मात्रै यो विघ्न बाधा चाहिँ हटाउन सकिँदैन, यो अन्तरायहरूलाई हटाउन सकिँदैन भनेर चाहिँ जवाब पायो।
जवाब पाइसकेपछि अब के गर्ने होला त यो विघ्न बाधा हटाउनको लागि भनेर यताउति खोजी नीति गर्दाखेरि अनि सबैले सल्लाह दिए, यो लोकमा चाहिँ भगवान सम्यक सम्बुद्ध चाहिँ उत्पन्न हुनुभएको छ। त भगवान बुद्धकोमा चाहिँ जानुहोस् एकचोटि, भगवान बुद्धले चाहिँ केही उपाय चाहिँ देखाउनुहुन्छ कि, केही उपाय चाहिँ गर्नुहुन्छ कि भनेर सल्लाह सुझाव दिइसकेपछि अब भगवान बुद्धबाट चाहिँ आशीर्वाद प्राप्त भयो भने चाहिँ तपाईँको छोराको विघ्न बाधा चाहिँ हटेर जान्छ कि भनेर सल्लाह दिइसकेपछि ती उपासकले आफ्नो छोरालाई श्रीमतीलाई लिएर भगवान बुद्ध भएको ठाउँमा पुग्यो। अनि भगवान बुद्धलाई फेरि वन्दना गरे तिनीहरूले, हैन? आमा बुवाले छोरालाई पनि अब वन्दना गर्न लगाए। वन्दना गर्दाखेरि बुवाले आमाले वन्दना गर्दाखेरि के गरे, भगवान बुद्धले पनि आयु वर्ण सुखम बलम भनेर आशीर्वाद चाहिँ दिनुभयो। तर त्यो 7 वर्षको छोराले ढोक गर्दाखेरि भगवान पनि मौन रहनुभयो रे। अनि त्यहाँबाट त भगवानले पनि आशीर्वाद दिनु भएन, किन भगवान तपाईँले पनि मेरो छोरालाई चाहिँ आशीर्वाद दिनु भएन, हामीलाई मात्रै आशीर्वाद दिनुभयो भनेर फेरि प्रश्न गर्दाखेरि भगवानले पनि त्यस्तै भन्नुभयो, तिम्रो छोराको लागि चाहिँ भय अन्तराय छ, अहिले तुरुन्तै आशीर्वाद दिएर मात्रै यो भय अन्तरायबाट हटाउन मुक्त हुन सकिँदैन भनेर भगवानले पनि जवाफ दिनुभयो। अनि त्यहाँबाट त के गर्नुपर्छ त भगवान भनेर प्रार्थना गर्दाखेरि तिम्रो छोराको भय अन्तरायहरू हटाउनको लागि एउटा मण्डप बनाएर मण्डपभित्र राखेर चारैतिर धागोले चाहिँ रक्षा गरेर 7 दिन 7 रात तक चाहिँ परित्राण पाठ चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। परित्राण गर्नुपर्छ, परित्राणद्वारा रक्षा गर्नुपर्छ भनेर भगवान बुद्धले सल्लाह दिइसकेपछि तिनीहरूले पनि आफ्नो छोराको रक्षाको लागि अथवा छोराको भय अन्तराय ग्रह दशाहरू हटाउनको लागि के गर्नुभयो भन्दाखेरि ती उपासकहरूले पनि मण्डप बनाएर तयार बनाए र भगवान बुद्धले पनि भिक्षु सङ्घहरूलाई अराउनु भएर भगवान बुद्ध सहित प्रमुख सहित 7 दिन 7 रात तक परित्राण पाठ भयो र भिक्षु सङ्घहरूले 7 दिन तक परित्राण गरे र आठौँ दिन लाग्दाखेरि अनि भगवान बुद्धले पनि ती बालकलाई चाहिँ आशीर्वाद दिनुभयो रे, हैन? अभिवादन शिलिस निचङ बुद्ध पचाइनो चतारो धम्म वदन्ती आयु वर्ण सुखम बलम भनेर आशीर्वाद चाहिँ दिनुभयो कि ए यसरी मान्यजनहरूप्रति, गौरवनीय जनहरूप्रति, पूजा गर्न योग्यहरूप्रति यसरी आदर गौरव पूजा गर्नाले ती व्यक्तिहरूको आयु वर्ण सुख बलहरू चाहिँ प्राप्त भएर आउँछ भनेर आशीर्वाद पनि दिनुभयो रे। किन त्यो 7 दिनसम्म चाहिँ पाठ गराएर आठौँ दिनमा चाहिँ आशीर्वाद दिनुभएको रहेछ भन्दाखेरि ती बालकलाई त्यो 7 दिनभित्रमा चाहिँ भय अन्तराय आइ नै राख्ने रहेछ। त कस्तो भय अन्तराय रहेछ भन्दाखेरि त वैश्रवण देवराजलाई सेवा गर्ने यक्षले चाहिँ खानको लागि वर पाएको रहेछ अरे त्यो 7 दिनभित्रमा। अनि त्यहाँबाट त त्यो 7 दिनभित्रमा चाहिँ अब मण्डप बनाएर परित्राण धागोले रक्षा गरेर राखेको कारणले गर्दा त्यो यक्षले चाहिँ ए यो धागोबाट होइन यो मण्डपबाट निस्केला र म खान पाउला, यसलाई चाहिँ समात्न पाउला भनेर त्यो यक्ष चाहिँ कुरेको कुरे रहेछ अरे, होइन? अब 7 दिन बितेर गएपछि चाहिँ त्यो यक्षले चाहिँ खान नसक्ने रहेछ। अनि त्यहाँबाट त त्यसरी परित्राण धागोले रक्षा गर्दाखेरि त्यो परित्राण धागो भित्र त्यो मण्डपभित्र यक्ष पनि पस्न नसक्ने रहेछ, होइन? भगवान बुद्धको आनुभावद्वारा, धर्मको आनुभावद्वारा, सङ्घको आनुभावद्वारा, होइन? त्यसरी प्रवेश गर्न नसकेपछि कुर्दा कुर्दा अब समय पनि बितेर गयो, यक्ष पनि निराश भएर के भयो, फर्केर गयो। अनि त्यहाँबाट त भगवान बुद्धले पनि यसरी 7 दिन तक रक्षा गरेर राखेर आठौँ दिनमा चाहिँ आशीर्वाद दिएर अनि छोडिदिनु भयो। छोडिदिनु हुँदाखेरि ती कुमारको त्यो 7 वर्षको कुमारको आयु चाहिँ बढेर 120 वर्ष तकको आयु भयो रे पछि। ल हेर्नुहोस् त, होइन? भगवान बुद्धद्वारा, धर्मद्वारा, सङ्घद्वारा रक्षा गरिएको आनुभावद्वारा आयु कति वर्षको भयो? 120 वर्षको आयु। र त्यो कुमारको नाम पनि पछि गएर आयुवर्धन नाम भनेर नाम रहन गयो। नाम पनि के रह्यो? आयुवर्धन, आयु वृद्धि भएको कुमार भनेर, हैन? आयुवर्धन कुमार भनेर नाम पनि आयुवर्धन कुमार रहेर गएको थियो।
भनेदेखि यसरी गरिएको आज हामीहरूले परित्राण पाठ गरिएको, कम्मवाचा पाठ गरिएको, उहाँ बुद्ध धर्म सङ्घलाई स्मरण गरिकन बुद्ध धर्म सङ्घको आनुभावद्वारा हैन गरिएको यो परित्राण पाठ, कम्मवाचा पाठको आनुभावद्वारा यहाँ यस गृहका उपासक उपासिकाहरूमा पनि विघ्न बाधा भयहरू, त्यस्ता प्रकारका भयहरू छन् भनेदेखि, विघ्नहरू छन् भनेदेखि, ग्रह दोषहरू छन् भनेदेखि ती ग्रह दोष विघ्न बाधा भयहरू पनि यस परित्राण पाठको आनुभावद्वारा, धर्मको अनुभावद्वारा, सङ्घको आनुभावद्वारा अथवा त्रिरत्नको आनुभावद्वारा, यसरी गरेको परित्राण पाठको आनुभावद्वारा, कम्मवाचा पाठ गरेको आनुभावद्वारा हटेर जाओस् र सुख शान्ति समृद्धि छाएर चाहिँ यहाँहरूमा सदा सर्वदा सुख शान्तिको अनुभव गर्न पाओस् भन्दै आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मंगलं।
साधु।